Good morning from Changu Narayan. हामी चाहिँ अहिले चाँगु नारायणमा छौँ। हाइकिङ हिँडेको, मन्दिर दर्शन गरेर जाने हो। यत्रो आएँ, यहाँ त यस्तो धारा पो रहेछ त। चाहिँ आर्ट गरिराख्नु भएको छ। मिक्स तितौरा रहेछ हौ यहाँ त। मिक्स तितौरा भरे किन्नुपर्छ।
मन्दिर पनि बनाउँदो रहेछ है।
भन्नु भन्नु।
राजा मानदेवको पालामा बनाएको नि त हो। राजा मानदेवको पालामा चाहिँ चाँगुनारायणको मन्दिर बनाएको मानदेवले लिच्छवी कालमा।
के बत्ती बानी पनि लिएर आउनु भएको रहेछ त।
फोटो पनि।
यहाँ कहाँ हराउनु भयो? यता आउनु न।
मलाई खासमा भेस्ट र टी सर्टहरू चाहिँ यस्तो
आउनु भएको थिएन म यहाँ छैन होइन।
गएको त तल खोलामा।
अनि खोला जाने खोला जानेहरू म पहिला पहिला गएको।
हुनुहुन्थ्यो। लसुन। मिठो खुवा कुल्फी। अब हामीले यहाँ गाडी राखेर चाहिँ अब यतातिर हिँड्ने हो गाइज। यता हिँड्ने हो। छैन, जस्तो देख्यो त्यस्तै। खै जहिले आउँदा नि यस्तै देखिन्छ।
मजा हुन्छ।
हाम्रो अर्कै मजा भइरहेछ यहाँ।
कस्तो मजा भइरहेछ। भाइटामिन पाइन्छ भने उता त कस्तो सजिलो जानु, सबै गरेर ल्याइदिन्छ, चिनेको छ।
के भयो घामले?
पाक्यो।
तात्यो। दिदीहरूले ढिला गरेर आज।
बेलुका चना बस्याएर अनि कतिको।
ओ त्यहाँ त के को धुवाँ निस्किँदैछ हौ।
आगो बालेर।
हावा घर रहेछ है यहाँ, हावा खाने घर रहेछ। हावा खाएर सुत्यो। डाँडा पाखा छहराले तिमीलाई बोलाउँछ। जाँदैछौँ हामी। बडीगार्ड पनि आउँदैछ पछि पछि। Hello, bye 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 bye. छैन।
हरियालीमा टुङ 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 गर्नलाई।
लाडीगुडी गर्नु
हेर्नु त कति आनन्द शीतल।
जानुभयो।
त्यहाँ पो जानुपर्ने डोको
यतातिर त बाँझो छोडेको जस्तो छ ऊ, होइन?
अँ
किन होला है?
है
चौर उम्रेको छ त।
त्यो
ठ्याक्क ओछ्याउने ल्याएर बस्नु।
बस्ने जस्तै छैन।
के को खेल भएको थियो होइन?
जङ्गलमा पुग्यौँ अब चाहिँ बल्ल। अघिसम्म त गर्मी भएर अब चाहिँ शीतल हुन्छ होला। जङ्गलमा पुग्यौँ।
हेलो,
यहाँ दुईवटा बाटो रहेछ, जाने कता हो?
मैले उठे पो गर्नु त।
यता गएको होला अस्ति हामी। यता चाहिँ त्रिशुल डाँडा रहेछ। त्रिशुल डाँडाको एरो रहेछ यो चाहिँ।
हजुर।
ऊ चराले काफल पाक्यो भन्दैछ। काफल पाक्यो, काफल पाक्यो, पाकोस्। कहाँ पाक्यो थाहा छैन खै, खानु पाए पो पाकोस्।
कहाँ खिच्यो आफ्नो साउन्डै आएन बाजेले नि, हेर्नु कति गाडी छ। यस्तो छ, do not disturb. अघि हामीले पछि पछि आएको गाडी।
त्रिशुल डाँडा। ए त्रिशुल चाहिँ खै
ऊ त्रिशुल देख्नु भएन त्यत्रो ठुलो त्यही हो, त्योभन्दा ठुलो थियो कत्रो ठुलो होला।
खोइ? ए यहाँ रहेछ त्रिशुल। ल त्रिशुल डाँडा, त्रिशुलमा आइपुग्यो।
जय हनुमान ज्ञान गुण
यहाँ रहेछ नि बर होइन?
होइन, के बर हो? अमिलो चिज नचढाउनु होला, धुपबत्ती बाहिर बालिदिनु होला। जय आमा सरस्वती माता रक्षा। पिपल यहाँ छ, पिपल भएको ठाउँ बर त हुनुपर्ने बहिनी। यो पिपल हो। अनि सोद्धा हुन्छ नि, ऊ भित्र गुरुबा हुनुहुन्छ। गुरुबा बरको
त्रिशुल डाँडा चाहिँ एकदमै नजिक, एकदम राम्रो रहेछ। मान्छे पनि तर कम्ती आउँदो रहेछ, किन हो? प्रचार प्रसारको अभाव छ जस्तो छ यहाँनिर। एकदम राम्रो छ। भेल्ली त्यहाँ हो, त्यहीँदेखि आएको त हो हामी। यहाँ चाहिँ चौर पनि रहेछ। यतापट्टि चाहिँ यस्तो छ।
राम्रो त होइन।
ल टिकटक बनायो, भिडियो खिच्यो, फोटो त खिचेन कि के हो, खिच्यो नि। यहाँ यस्तो छ।
यसमा चाहिँ खास धेरैजना भएको बेला नै राम्रो हुन्थ्यो क्या। यसमा चाहिँ तिनजना मात्रै भयो नि त, अनि हल्लेको हल्लेको।
त्रिमूर्तिहरू
ल हेर्नुहोस् है, यहाँनिर यो त्रिशुल डाँडा चाहिँ यस्तो रहेछ।
एकै बाटो जाने हो।
यहाँनिर आश्रम रहेछ, गुरु हुनुहुँदो रहेछ।
भर्याङको बाटो गयो यहाँ।
यहाँ बरपिपलको पनि पूजा गऱ्यौँ। यहाँ हनुमान हुनुहुन्छ, पञ्चमुख हनुमान। यहाँ पृथ्वीनारायण शाहको शालिग बनिराखेको छ। यहाँनिर चाहिँ पृथ्वीनारायण शाहको शालिग बनिराखेको रहेछ। त्यहाँ गीत बज्दैछ, म्युट हुन्छ है त्यहाँ चाहिँ। अब यहाँ चाहिँ निर्माणाधीन छ पृथ्वीनारायण शाहको शालिग चाहिँ। यता भ्यू चाहिँ यस्तो देखिरहेछ। पृथ्वीनारायण शाहले आनन्दले बस्नु, शान्तसँग बस्नु भनेर भनिराख्नु भएको छ, मिलेर बस्नु भन्नुहुँदैछ है। उतादेखि आएको थियौँ, अहिले चाहिँ यहाँ अर्को बाटो जाने हो। अर्को बाटो यस्तो छ, यहाँदेखि सिँढी रहेछ।
तर यस्तो नदिनु नलिनु, यस्तो राम्रो भएको छ त्यो त्यहाँ बजारमा कस्तो
ट्वाक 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 झर्दैछौँ हामी
कहाँ हिँड हिँड।
सुरु दिन चाहिँ है।
सुरु दिन बेलुका यस्तो दुख्छ, यो टाइट हुन्छ नि त।
अनि भोलिपल्ट त्यसलाई बानी गर्नु, 3 दिनदेखि दुख्दैन।
अनि पर्सिपल्टदेखि चाहिँ
अन्त हिँडेको हिँडेकै गर्नु मन लाग्छ क्या।
6 दिन हिँडेको छु। मजाको उयो थियो के अरे थकाली दिदी हिरा कि त्यही दिदीकोमा खाना खानु गएको, भैरवकुण्ड गएको थियो अरे, अलिअलि खोकी रुगा लागेको थियो अरे, निमोनिया भएर मान्छे त मरेछ हौ आएपछि त। भर्खर 1 महिना भयो भने त्यो बेनीमा
को
यसैले टिप्नु पऱ्यो।
फेरि टकटकले पो सिक्यो, केटीहरू हरायो के गर्नु।
कति भिडियो फोटो खिच्नुपर्ने, हिँड्नु आएकोहरू भन्ने सोच्नुहुन्छ होला।
तिमीहरू हाइकिङ जाने कि टिकटक बनाउने अहिले के त
ठाउँ भगवती छ
आयो त होइन, अब त्यहाँ तल त हो नि अब जस्तो लाग्यो।
बन्द होला त्यो पिकनिकको लागि।
है, 10-11 बजी यता नखोल्ने हो कि
यो त अब मान्छे आउँदैन होला।
ऊ त्यो चौरमा बसौँ न, हाम्रो आफ्नै खाम अनि जाऊँ न त, भएन भने।
टेन्टहरू
हामी त वाक गरेर आएको, इन होम भनेको त बन्द छ। वाक त मिल्यो, इन चाहिँ मिलेन।
भित्रबाट ऊ छ भने चाहिँ मान्छे त छ कि बा?
मान्छे बोलाउँदैछ, बाँदर धपाएको कि मान्छे बोलाएको।
ऊ आउनुभयो।
ऊ आउनु।
पिकनिक सिकनिक गर्ने हो भने चाहिँ पहिल्यै बुक गरेर
टेबल 5मा बसेर जानु पर्यो अब।
भर्खरै गएको थिएँ यहाँ पिकनिक। पहिला यो पुलमा फोटो खिच्नलाई
ऊ त्यहाँ पर बसौँ, ऊ त्यहाँ पर, ऊ
ए अँ
भारालुच,
यता बसौँ, ऊ त्यहाँ पर।
पिकनिक है, यो पुलमा फोटो खिच्नलाई पुरा।
अनि यहाँ फोटो खिच्नलाई
अहिले पनि मिना सिंहहरूकै छ त, मरिसक्यो। नानीले बोक्ता बोक्ता बोक्दा ल्याएर फालेको
अब स्प्राउट, स्याउ अनि के अरे त्यो बरबरा
फेरि मैले
बलुवारा।
बलुवारा खाएर हामी निस्केको।
के
यहाँ त बन्द रहेछ,
बाथरुम चाहिँ पर जानु
अर्डर गऱ्यो भने चाहिँ हुने रहेछ। यहाँनिर हामी भिडियो खिचेको, फोटो खिचेको तछाड मछाड गर्दै त्यति बेला
कस्तो त्यतिखेर कस्तो राम्रो छ होइन, कति खर्च गरेर बनाएको छ।
यहाँनिर चाहिँ हल हो।
खुसी रहेछ, घाम पानीले जान्छ
यो यसरी छाप्नुलाई, यो ढुङ्गा छाप्नु कति खर्च कति मेहनत।
बाँकी गर्ने ठाउँ।
नाचेको यहाँ बसेको घाममा।
त्यही कन्ट्याक्टबाट आउँदा हो नि।
मान्छे बस्न त प्रशस्तै ठाउँ छ नि होइन?
कति छ अरे टेबल टेबल सिँढी त्यसरी गरेर।
माथि त्यत्रो कार्पेट ओछ्याएर।
फल झरिरहेको छ।
माथि माथिसम्म गएर फोटो खिच्न गएका थियो त्यो जङ्गलमा।
ए त्यो अन्जिर।
अन्जिर हो यो?
अँ।
अन्जिर त ओहो
कति झरेको हेर्नु न अन्जिर त्यहाँभित्र।
कति
पहाडमा चाहिँ
नेवारो समथिङ यस्तै के भन्छ।
ए नेवारो।
अँ।
ए अँ
यही हो अरे कि? यही हो। कति महँगो हुन्छ नि यो।
बुढा मरेको छ
यतातिर चाहिँ यस्तो डाँडा छ, मकै उम्रेछ यतातिर।
अनि जिब्रो पड्काएर
हाम्रो पालामा अहिले जस्तो मोबाइलमा हो र पेपरमा लेखेर फालिदियो।
चलन थियो उहिले उहिले। फालिदियो। अहिले त मोबाइलमै भेट्छन्, मोबाइलमै गफ गर्छन्, मोबाइलमै मन
मान्छे देखेकै छैन।
तालपरे मोबाइलमै देखेरै बिहा हुन्छ। हाम्रो पालामा त हेरेर फिजिकल्ली देखेर यसरी समय परिवर्तन
धेरै परिवर्तन भएको छ अहिले।
बाँच्दै जानुपर्छ, के के देख्न पाइन्छ भन्थ्यो त्यस्तै।
अहिले अब यो सोसियल मिडियाले गर्दाखेरि धेरै थाहा पाएको भए अघि बाहिर थाहा पाइसकेको।
यो रुखको नाम के हो दिदी? यो
चाहिँ मलाई पनि थाहा भएन, कत्रो अग्लो हो।
मसला भन्ने त यो होइन नि, होइन?
मसलाको बोट होइन, यो कालो यस्तो फिर्र घुम्ने दाना फल थियो नि, त्यही होला
अँ। सायद। यो यसको रुख राम्रो छ, काठ राम्रो होला यो।
बिस्तारै।
मुसुक्कै हाँसेर जानुभयो त ड्राइभर दाइ त।
नाम लेखिलेखि जान्थ्यो बिचरा।
यहाँ माथि चाहिँ गुम्बा जस्तो छ, हामी गएन माथि। गौमाता।
भिडियो देखिने ठाउँमा
गौमाता भनेको।
चाहिँ
तिन पानी रक्सी बनिरहेको रहेछ यहाँनिर चाहिँ। अँ यो अनि सुकेछ नि त, अब सुकेर खाने बेला भयो। यहाँदेखि देखिएको चाङ्गु नारायण नगरकोट भ्रमण वर्ष 2082।
बसेकै हो, मन्दिर दर्शन गर्न आएको।